निर्वाचन आयोगले दियो गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई आधिकारिकता। रुख चिन्ह पार्टी कार्यालयदेखि नेपाली कंग्रेस नाम गगन थापा नेतृत्वको कंग्रेसलाई शेरबहादुर देउवालाई दोस्रो पटक नयाँ दल खोल्ने मौका। निर्वाचन आयोगले नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिने निर्णय गरेको छ। दुवै पक्षबाट पेश भएका विवरण अध्ययन गरी विशेष महाधिवेशनले निर्वाचित गरेको कार्य समिति नै आधिकारिक हो र यही विवरण आयोगमा अध्यावधि गर्ने निर्णय आयोगले गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयोगका 3 पदाधिकारी मध्ये 2 जनाले गगनको पक्षमा र 1 जनाले विपक्षमा राय दिँदा बहुमतका आधारमा निर्णय गरिएको आयोग स्रोतले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त भण्डारी र निर्वाचन आयुक्त सगुन शमशेर राणाले गगनको पक्षमा निर्णय दिएका थिए भने अर्का आयुक्त जानकी तुलाधर विपक्षमा उभिएकी थिइन्। आयोगले आफ्नो निर्णय सार्वजनिक भने गरिसकेको छैन। आयोग सम्बद्ध उच्च स्रोतले सभापति गगन थापा नेतृत्वको कार्य समितिलाई नै आधिकारिकता दिने निर्णय गरेको पुष्टि गरे। आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षका कंग्रेस नेता तथा कार्यकर्ताले कान्तिपथ सडकमा नाराबाजी गरेका छन्। ठूलो सङ्ख्यामा त्यहाँ सुरक्षाकर्मी परिचालन गरिएको छ। सभापति थापा लगायत नवनिर्वाचित कार्य समितिले आफ्नो आधिकारिकता दाबी गर्दै बिहिबार दिउँसो निर्वाचन आयोगमा विवरण अध्यावधि गर्न माग गरेको थियो। यसका लागि थापाले आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई तथ्य, प्रमाण र कागजातहरू बुझाएका थिए। यस्तै काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेता पनि सभापति शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस नै आधिकारिक भएको जिकिर गर्दै शुक्रबार बिहान आयोग पुगेका थिए। खड्काले पार्टीका निर्णयहरूसहित विभिन्न प्रतिवेदन र दस्तावेज आयोगमा बुझाएका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपाली कंग्रेसभित्र नीति र नेतृत्व परिवर्तनको मुद्दा चुलिएको थियो। यसै क्रममा विशेष महाधिवेशन गर्ने कि चुनाव अगाडि नियमित महाधिवेशन गर्ने भन्ने विवाद सुरु भयो। त्यही विवादबीच 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाए। पार्टी विधान अनुसार कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ। तर पार्टी सभापति शेरबहादुर देउवा लगायत संस्थापन पक्षका नेता विशेष महाधिवेशन डाक्न तयार भएनन्। उनीहरूले पुस 26 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याए, तर त्यो कार्यतालिका अनुसार नियमित महाधिवेशन गर्न तदारुकता देखाएनन्। यसै क्रममा फागुन 21 को आम निर्वाचनपछि वैशाखमा मात्र नियमित महाधिवेशन गर्ने गरी अर्को कार्यतालिका केन्द्रीय समिति बैठकले पास गर्यो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उक्त निर्णयमा नोट अफ डिसेन्ट लेखेर विशेष महाधिवेशनको पक्षमा उभिए। अनि विशेष महाधिवेशन पक्षधरहरूले भ्रिकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन अघि बढायो। त्यसबीच महामन्त्रीद्वय र संस्थापन पक्षबीच सहमतिको निम्ति पटक पटक छलफल चल्यो। आखिरमा सभापति शेरबहादुर देउवासँग उनकै निवासमा भएको अन्तिम वार्ता निष्कर्षविहीन टुङ्गिएपछि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न निर्वाचन प्रक्रिया अघि बढायो। त्यही विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित गरेको हो। थापा नेतृत्वको कार्यसमितिले बिहिबार दिउँसो आयोगमा आफ्नो आधिकारिकता दाबी गरेपछि कार्यवाहक सभापति खड्काको नेतृत्वमा काङ्ग्रेस नेताहरू शुक्रबार बिहान आयोग पुगेका हुन्। आयोग जानेमा कार्यवाहक सभापति खड्कासहित नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, रमेश लेखक, नयन सिंह महर, जितजङ बस्नेत लगायत थिए। कार्यवाहक सभापति खड्काले आयोगका पदाधिकारीसँग कुराकानी गर्ने क्रममा विशेष महाधिवेशन विधान अनुरूप नरहेको दावी गरेका थिए। कार्यवाहक सभापति खड्काले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेर त्यस लगत्तै निर्वाचन आयोगमा जानकारी गराएको पनि बताएका थिए। उनले तत्कालीन महामन्त्री गगन थापाको नेतृत्वमा क्रियाशील सदस्यता छानबिन समिति रहेको र उक्त समितिले केन्द्रीय समिति र सभापतिलाई क्रियाशील सदस्यता सूची नबुझाएकाले नियमित महाधिवेशन हुन नसकेर वैशाखमा सार्नु परेको पनि बताएका थिए। साथै केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य नरहेको निष्कर्ष निकालेको उनको भनाइ थियो। विशेष महाधिवेशन असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन रहे पनि महाधिवेशनमा 2652 जना सहभागी रहेको प्रवक्ता देवराज चालिसीले बताएका छन्। यसैबीच नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा समूहका उपसभापति पूर्णबहादुर खड्का निर्वाचन आयोगमा पुगेका छन्। शुक्रबार साँझ आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिने निर्णय गरेपछि उनी आयोग परिसर पुगेका हुन्। उनले आयोगको निर्णय आफूहरूलाई मान्य नहुने बताएका छन्। वैधानिक, राजनीतिक र कानुनी सबै लडाईँ लड्ने उनले चेतावनी दिएका छन्। उनले सबै सेटिङमा भएको समेत दावी गरे। प्रक्रियागत रूपमा षड्यन्त्रपूर्ण रहेको बताउँदै उनले आयोगको निर्णय काङ्ग्रेसको विधान विपरीत रहेको पनि दावी गरेका छन्। यसैबीच नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा कसैलाई काखा पाखा नगरिने बताएका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको समूहलाई आधिकारिकता दिएपछि उनले भनेका छन्, हामी कसैलाई काखा पाखा गर्दैनौँ। काङ्ग्रेस पार्टी भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनमा नआउनेको पनि हो। उनले भनेका छन्, टिकट वितरणमा कसैले हारेको महसुस गर्नु पर्दैन, जित र हारको रूपमा लिएर जाने अवस्था सिर्जना हुँदैन, कसैलाई प्रतिशोध साधिँदैन, उनले भनेका छन्। सभापति थापाले यसअघि तोकिए अनुसार वैशाखमै नियमित महाधिवेशन गर्न आफू प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले भनेका छन्, आजैदेखि एक ढिक्का भएर पार्टीको काममा लागौँ। यसैबीच नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा सुरक्षा बढाइएको छ। यसअघि शेरबहादुर देउवा पक्षले तरुण दस्ता खटाएर नियन्त्रणमा राखेको कार्यालयमा अहिले प्रहरी सुरक्षा बढाइएको हो। शुक्रबार साँझदेखि पार्टी कार्यालयमा काङ्ग्रेस कार्यकर्ता छैनन्। यसअघि गए राति पनि देउवा पक्षका कार्यकर्ता बास बसेका थिए। तर निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको आधिकारिकता गगन थापा नेतृत्वको कार्य समितिलाई दिएपछि प्रहरीले पार्टी कार्यालयमा सुरक्षा बढाउँदै कार्यकर्ता खाली गराएको हो।